राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बुधबार बस्ने भएको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको सूचना अनुसार बुधबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक बस्नेछ। उक्त बैठकका 5 कार्यसूची तय भएको उनले जनाएका छन्। महिना दिन अघि सकिएको महाधिवेशनको समीक्षा, आवश्यक कार्यविधिको तर्जुमा र परिमार्जन, सङ्गठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम र विविध गरी 5वटा कार्यसूची छन्। काठमाडौँ र धादिङलाई जोड्ने गरी निर्मित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन गरिएको छ। करिब 29 अर्ब रुपैयाँ लगानीमा बनाइएको मुलुकको पहिलो व्यवस्थित यातायात सुरुङ मार्ग शिलान्यासको 7 वर्षपछि सोमबार उद्घाटन गरिएको हो। नेपालका लागि जापानिज राजदूत माया तोरु र जाइका अध्यक्ष डाक्टर तानाका अकिहिको उपस्थितिमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सुरुङको उद्घाटन गरे। पहिलो चरणमा आपतकालीन परियोजनामा प्रयोग हुने सवारीले सुरुङ प्रयोग गर्न पाउँछन्। त्यसपछि चरणबद्ध ढङ्गले अन्य निजी र सार्वजनिक सवारीले सुरुङ मार्गको प्रयोग गरेर काठमाडौँ आउजाउ गर्न पाउनेछन्। 2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सक्नुपर्ने थियो। कोभिड-19 मुआब्जा विवाद लगायतका कारणले निर्माणमा ढिलाइ हुन पुग्यो। नेपाली सेना परिचालन भएपछि सुनसरीको देवानगञ्जको तनाव मत्थर बन्दै गएको छ। आइतबार राति झडप भएपछि एकजनाको ज्यान गएको र थप 9 जना गोली लागेर घाइते बनेको घटनापछि सोमबार देवानगञ्ज र आसपासका क्षेत्रमा तनाव उत्पन्न भएको थियो। देवानगञ्ज सहितका क्षेत्रमा आक्रोशित स्थानीयवासीले कर्फ्यू तोडेर प्रदर्शन गरेपछि नेपाली सेना परिचालन गरिएको हो। सेना परिचालन भएपछि अवस्था सामान्य बन्दै गएको देवागञ्ज गाउँपालिका अध्यक्ष बेचन प्रसाद मेहताले जानकारी दिए। स्थिति तनावग्रस्त थियो। सेना परिचालन भएपछि अहिले सामान्य बन्दै गएको छ, उनले भने। अहिले घटनास्थल र वरपर कोही पनि सडकमा छैनन्। अध्यक्ष मेहताले दिएको जानकारी अनुसार आक्रोशित प्रदर्शनकारीले देवानगञ्ज 3 का वडाध्यक्षको घरमा तोडफोड गरेका थिए। आगो लगाउन लाग्दा सुरक्षाकर्मीले रोकेको उनले जानकारी दिए। त्यस्तै एकजना सर्वसाधारणको घरमा पनि आगजनी भएको अध्यक्ष मेहताले बताएका छन्। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको झडपमा प्रहरीको गोली लागेर सोही ठाउँका ओमप्रकाश मेहताको मृत्यु भएको थियो। गोली लागेर घाइते भएका 9 जना मध्ये 2 जनाको अवस्था गम्भीर बनेको अध्यक्ष मेहताले जानकारी दिएका छन्। घाइतेहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यो घटनापछि प्रशासनले कर्फ्यू जारी गरे पनि उल्लङ्घन गर्दै हिजो मध्यदेखि प्रदर्शन सुरु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीका सहसंयोजक माधव कुमार नेपाललाई उनकै निवासमा गएर भेटेका छन्। सोमबार बिहान कोटेश्वर स्थित निवासमै पुगेर प्रचण्डले माधव नेपालसँग छलफल गरेका हुन्। दुई नेताबीच केही बेर कुराकानी भएको संयोजक प्रचण्डको सचिवालयका एक सदस्यले जानकारी दिए। उनीहरूबीच त्यस्तो समस्या छैन, प्रदेश सरकारमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको छ, ती सदस्यले भने। पार्टीभित्र छलफल नै नगरी प्रचण्डले एमालेसँग प्रदेश सरकारमा सहकार्य गर्ने सहमति गरेपछि नेपाल असन्तुष्ट छन्। उनी अहिले एमालेसँग भन्दा पनि काङ्ग्रेससँग नै सहकार्यका लागि जोडबल गर्नुपर्ने पक्षमा थिए। कोशी, बागमती र लुम्बिनी एमालेको नेतृत्वमा, कर्णाली र सुदूरपश्चिम नेकपाको नेतृत्वमा तथा गण्डकी र मधेस अन्य दलको सहयोगमा सरकार सहमति गरेका थिए। सुनसरीमा भएको घटनालाई लिएर गृह मन्त्रालयले त्यहाँका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएका छन्। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई पठाइएको गृह मन्त्रालय सुदन गुरुङको सचिवालयले जानकारी दिएको छ। साथै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको सचिवालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपनिरीक्षक एसपी केशव थेवेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेवेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरिएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। सुनसरीको देवाङ्ग गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएको थियो। घटनामा परेका 9 जना सर्वसाधारण, 10 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी गरी 24 जना घाइते छन्। घटनाको विषयमा छानबिन गर्न गृह मन्त्रालयका सचिव भूपेन्द्र थापाको संयोजकतामा 5 सदस्यीय समिति गठन भइसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व सङ्कलनको बिग्रिएको लय सुधार्ने, कर चुहावटबाट रोक्न र चालु आर्थिक वर्षको लक्ष्य मिसनका रूपमा पूरा गर्न राजस्व प्रशासनलाई निर्देशन दिएका छन्। उनले 3 महिनाभित्र 14 प्रमुख भन्सार कार्यालयमा सवारी साधन स्क्यानर जडान गर्न पनि निर्देशन दिएका छन्। अर्थमन्त्री सोमबार अर्थ मन्त्रालयमा आयोजित वार्षिक राजस्व समीक्षा बैठकमा भन्सार र अन्तरिम राजस्व प्रशासनका अधिकारीले त्यसअनुसार केन्द्रित भएर काम गर्नुपर्ने बताए। उनले राजस्व सङ्कलनको लक्ष्यलाई मिसनका रूपमा अघि बढाउन आग्रह गर्दै करदातामाथि अनावश्यक दबाव नभई कर तिर्न वातावरण बनाउनु पर्ने बताए। नेपालमा राजस्व सङ्कलनको लय बिग्रिएको छ, चुहावटको गुनासो पनि धेरै छ। अब यो स्वीकार्य हुँदैन, उनले भने। करदातालाई तर्साएर होइन, प्रोत्साहित गरेर करको दायरामा ल्याउनुपर्छ। उनले कर सङ्कलनको लक्ष्य वैज्ञानिक बनाउन र कर प्रशासनलाई यथार्थमा आधारित बनाउन पनि निर्देशन दिए। कर प्रशासकलाई अनुकूल कार्यशैलीबाट बाहिर निस्केर नतिजामुखी रूपमा काम गर्ने उनले आग्रह गरे। अर्थमन्त्री वाग्लेले भन्सार र आन्तरिक राजस्व विभागलाई प्रविधिको प्रयोग बढाएर चुहावटबाट नियन्त्रण गर्न निर्देशन दिए। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुनसरीको देवानङ्ग गाउँपालिका स्थित कप्तानगञ्ज घटनामा नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भनेर प्रश्न गरेका छन्। सभापति थापाले आइतबार राति एकजनाको मृत्यु र 9 जना घाइते हुने गरी भएको घटनामा हिजो विज्ञप्ति जारी गर्दै सरकारलाई सोधेका छन्। सरकारसँग प्रश्न छ, नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? उनले घटनाको निष्पक्ष छानबिन गर्न र संयम रहन पनि उनले आग्रह गरेका छन्। साथै उनले यस घटनाको तत्काल निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। बाल कलाकार अशोक दर्जीमाथि एक युवाले कुटपिट गरिरहेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल छ। आइतबार साँझदेखि फैलिएको उक्त भिडियोमा एक युवकले अर्काको पैसा लान्छस् भाइ भन्दै अशोकलाई कुटपिट गरिरहेको देखिन्छ। अशोक भने मौन देखिन्छन्। भिडियो सार्वजनिक भएपछि यो घटना अहिलेको हो कि पुरानो हो भन्ने बारे सामाजिक सञ्जालमा चासो र जिज्ञासा देखिएको छ। खास गरी उनका शुभचिन्तकले घटनाको वास्तविक सार्वजनिक गर्न आग्रह गरेका छन्। हामीले यसबारे अशोक दर्जीसँग कुरा गर्दा उनले भिडियो करिब 2 महिना अघिको भएको र उक्त घटनालाई लिएर प्रहरीमा उजुरी दिइसकेको बताए। दुईजना व्यक्ति आएर आफूलाई चोर दोष लगाउँदै कुटपिट गरेको र भिडियो बनाएको उनले जानकारी दिए। भिडियोमा पैसा लेनदेनको विषयमा कुटपिट भएको देखिए पनि वास्तविक कुरो अर्कै रहेको अशोक बताउँछन्। वास्तविक कुरो अर्कै छ, म आफै यो घटनाबारे भिडियो सार्वजनिक गर्दछु, उनले भने। प्रहरीले घटना छानबिन सिलसिलामा मलाई बोलाइरहेको छ, म छिटै जान्छु। अशोकले प्रहरीमा दिएको उजुरीमा आफ्नो भविष्यमाथि खेलवाड गर्ने काम भएको भन्दै ती दुईजनालाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। कुटपिटको भिडियो सामाजिक सञ्जालमा राखेर आफ्नो भविष्यमाथि खेलवाड गर्ने काम गरिएको पनि उनले बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुनसरी घटनामा सरकार आत्मआलोचना गरेर स्थिति सम्हाल्न लाग्न पर्ने बताएका छन्। एक सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश जारी गर्दै शर्माले भनेका छन्, कसैको जीवन नगुम्ने अवस्था बनाउनलाई परिपक्व हस्तक्षेप पुगेन। सरकारले त्यसमा गहिरो आत्मसात गरेर आत्मआलोचना गरेर स्थिति सम्हाल्न लाग्नुपर्छ। सुनसरीको देवानङ्ग गाउँपालिका स्थित कप्तानगञ्जमा गए राति भएको घटनामा एकजनाको मृत्यु र 9 जना घाइते छन्। सुनसरीको स्थिति सम्हाल्ने जिम्मेवारी सरकारको मात्र नभई अरू राजनीतिक दल र दल बाहिर रहेका सङ्घ संस्थाको पनि साझा दायित्व भएको उपसभापति शर्माको भनाइ छ। समाजमा सद्भाव र एकता राख्न जरुरी छ। यो घटना जे भयो प्रशासनलाई सहयोग गरेर नागरिक पङ्क्तिले संयम राखेर यसलाई टुङ्गाउन जरुरी छ, उपसभापति शर्माले भने। उनले घटनाबारे गहिरो छानबिन गर्नुपर्ने पनि बताएका छन्।